बागलुङ नगरपालिका स्तरीय ८औं राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता सुरु भएको छ। सोमबारदेखि बाङ्गेचौर खेल मैदानमा सुरु भएको प्रतियोगिताको बागलुङ नगरपालिकाका नगर प्रमुख बसन्त कुमार श्रेष्ठले उद्घाटन गरेका छन्। कार्यक्रममा बोल्दै नगर प्रमुख श्रेष्ठले खेलको माध्यमबाट एकताको सन्देश दिने बताएका छन्। खेलको माध्यमबाट बागलुङ नगरपालिकालाई चिनाउनको लागि खेल कोसेढुङ्गा साबित हुने विश्वास व्यक्त गरे।
यो खेलले हाम्रो बागलुङ नगरपालिकाका धेरैभन्दा धेरै खेलाडीहरूलाई यसले विभिन्न विधामा जन्माउने मात्र होइन, यो खेलकुदको माध्यमबाट बागलुङ नगरपालिकाभित्रको विद्यार्थीहरूको बीचको एकता, विद्यालयहरूको बीचको एकता, शिक्षकहरूको बीचको एकता र आज बागलुङ नगरवासीहरूको बीचको एकतालाई अझ एकमुष्ट गर्दै, अझ एकताबद्ध बनाउँदै बागलुङ नगरलाई एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसम्म चिनाउनको लागि पनि यो राष्ट्रपति रनिङ शिल्ड प्रतियोगिता एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु।
कार्यक्रममा चिल्ड्रेन लाइफ इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल नवराज श्रेष्ठ, विद्यार्थीको तर्फबाट अनुष्का श्रेष्ठ लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रमको अध्यक्ष बागलुङ नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत ईश्वरी प्रसाद शर्माको अध्यक्षता र सूचना अधिकारी धनप्रसाद पोखरेलको सञ्चालनमा उद्घाटन सत्रको कार्यक्रम सम्पन्न भएको थियो। उता सोमबार भएको खेल अन्तर्गत 16 विद्यालयको सहभागिता रहेको छात्र भलिबल तर्फको प्रतियोगितामा न्यू ओएसिस र धौलागिरी बहिरा माध्यमिक विद्यालय बीचको खेलबाट धौलागिरी बहिरा अघिल्लो चरणमा प्रवेश गरेको छ भने फ्युचर ब्राइटर र चौतारे डाँडा माध्यमिक विद्यालय बीच भएको खेलबाट फ्युचर ब्राइटर अघिल्लो चरणमा प्रवेश गरेको छ। त्यस्तै 8 विद्यालयको सहभागिता रहेको छात्रा भलिबलमा भने रुद्रपिपल मावि र धौलागिरी बहिरा बीच भएको खेलबाट धौलागिरी बहिरा अघिल्लो चरणमा प्रवेश गरेका छन्। आज एथलेटिक्सतर्फको खेल सुरु भएको राष्ट्रपति रनिङ शिल्ड खेलकुद विकास समिति सदस्य सरिता पाण्डे उप्रेतीले जानकारी दिनुभएको छ। प्रतियोगितामा छात्र छात्रा कबड्डी प्रतियोगिता, मार्शल आर्टतर्फको खेल आयोजना रहेको सदस्य पाण्डेले जानकारी दिनुभयो। मङ्गलबार थप प्रतियोगिताहरू सञ्चालन हुने जानकारी प्राप्त भएको छ।